आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको बसाइमा पनि उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको छ। सङ्कलन म्युजिक प्रालीको मुख्य प्रायोजन अनि सहरी म्युजिक प्रालीको सह प्रायोजनभित्र अगाडि बढिरहेको, अगाडि दौडिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। गाउँघरका बस्ती, उकाली ओह्राली, भन्ज्याङ चौतारी, देश विदेश विभिन्न कुना कन्दरामा बसेर हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीलाई हेर्दै हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण मन, सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आजको बसाइ, आजको दौरान यो चौतारी भन्ने बित्तिकै केही हदसम्म पनि यहाँलाई शीतलताको अनुभूति प्राप्त गर्नका निमित्त पनि हामी उपस्थित भइसकेका छौँ। त्यहाँमाथि महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिज जब जब नजिक नजिक आउँछ, अब त यति दिन बाँकी छ होइन, सबै दिदीबहिनीहरू मिलेर चाहिँ रमाइलो गर्नुपर्छ, जमघट हुनुपर्छ, माइतीमा अलि जानुपर्छ भन्ने ती यावत कुराहरू गर्दै अगाडि बढिरहनु भएको छ। सँगसँगै कार्यक्रम भन्ज्याङ चौतारीमा विभिन्न व्यक्तिहरूसँगको कुराकानी हेरिरहेका हुन्छौँ। आजको बसाइमा को आउनुहुन्छ होला अथवा भोलिको बसाइमा को आउनुहुन्छ होला भनेर यहाँहरूलाई मनमा एक किसिमको कौतूहलता पनि हुने गर्छ। त्यही अनुरूप आजको बसाइ पनि एकजना त्यस्तो गायिकालाई मैले निमन्त्रणा गरेको छु। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने, गीत सङ्गीत भनेपछि हुरुकै हुने, पछिल्लो समयमा गीतहरू पनि आइरहेका छन्, गाइरहनु भएको छ अनि गीतले चर्चा पनि बटुलिरहेको छ। यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूकै सद्भावको कारण चाहिँ अगाडि बढिरहनु भएको छ। हामी उहाँसँग यो पहिलो पटक मात्र कुराकानी होइन, योभन्दा अगाडि पनि उहाँसँग कुराकानी गरि नै सकेका छौँ। आजको बसाइमा त्यस्तो व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ, त्यस्तो गायिकासँग कुराकानी गर्दैछौँ, उहाँसँगै सम्बन्धित रहेको उहाँकै आवाजमा सजिएको होइन, उहाँले गाउनुभएका गीतका बारेमा पनि चर्चा अनि परिचर्चा गर्दै गर्दै अगाडि बढौँला। तर कार्यक्रमको थालनी गर्छौँ, कार्यक्रमको शुभारम्भ गर्ने अनुमति माग्छौँ। आफ्नो माइती घर सम्झेर आजको बसाइमा निमन्त्रण गरेका छौँ त्यस्तो गायिकालाई उहाँकै आवाजमा सजेको यो एउटा गीतको म्युजिक भिडियो कार्यक्रमको थालनी गर्ने अनुमति माग्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोला। अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ। हो, यही गीत गाउने एकजना त्यस्तो गायिकालाई मैले निमन्त्रणा गरेको छु। आजको यो हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइपुग्नु भएको छ। भन्ज्याङ चौतारी भन्ने बित्तिकै ओहो, त्यो चौतारीमा कसलाई चाहिँ निमन्त्रणा गर्नुभएको रहेछ, को व्यक्ति आउनुहुँदो रहेछ, के कस्ता किसिमका कुराकानीहरू हुँदा रहेछन् भनेर हेर्नको लागि आतुर आतुर भएर बस्नु भएको छ। यो गीत हेरि नै सक्नुभएको छ। धेरैको माया, धेरैको साथ सहयोग अलिकति फरक होइन, यहाँहरूले पक्कै पनि रुचाइरहनु भएको छ। यहाँहरूकै मायाका कारण अगाडि बढिरहनु भएको छ। आजको यो बसाइमा त्यस्तो चेलीलाई हामीले निमन्त्रणा गरेका छौँ। आजको बसाइमा टिका तारामी मगर हाम्रो साथमा हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much. र टिभी टुडे हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू र यो एकदमै लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो नमस्कार।
के छ यहाँको नयाँ नौलो हालखबर? तिजको माहौल नजिक नजिक आइरहँदाखेरि निकै व्यस्त पनि हुनुहुन्छ।
हजुर, ठिक ठिकै, धेरै व्यस्त चाहिँ छैन।
अहिले पछिल्लो समयमा यहाँको गीत पनि आएको छ,
हजुर, बाछीले धान खाए।
चन्द्र शर्मा र यहाँको प्रस्तुत रूपमा बजारमा आएको छ।
हजुर
यो गीत धेरैले कुराकानी गर्नुहुन्छ, धेरैले भन्नुहुन्छ अहिले पछिल्लो समयमा आएका गीतहरूमध्ये अलिकति फरक खालको चाहिँ गीत, फरक स्वाद चाहिँ पाइरहेका छौँ भन्ने कुराहरू नि उहाँले गरिरहनु भएको हुन्छ।
हजुर, एकदमै फरक गर्ने कोसिस गरेका छौँ र भिडियोमा पनि बब्बु दाईले एकदमै फरक गरिदिनु भएको छ र एकदमै राम्रो कमेन्टहरू आइरहेछ।
भनेपछि राम्रो किसिमको प्रतिक्रिया आइरहेको छ टिका तारामी मगरलाई यो गीत सँगसँगै। योभन्दा अगाडि चाहिँ यहाँको गीतको बारेमा पनि भनिदिनुहोस् न दर्शकहरूलाई।
फर्स्टमा मैले कुशल विश्वकर्मा दाईसँग गरेको थिएँ, गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन, शङ्कर विशी दाजुको डाइरेक्सनमा पार्वती दिदी र शङ्कर दाईले अभिनय गर्नुभएको थियो। एकदमै राम्रो भिडियो बनेको थियो र त्यो गीतले पनि राम्रै भयो होइन। त्यसपछि चाहिँ यो गीतले झनै एकदमै हौसला बढेको छ।
यो एउटा टिम छ, यो गीतलाई अगाडि बढाउनुमा यहाँहरूको त्यो जम्मो टिम छ होइन, निकै राम्रा व्यक्तिहरूलाई समावेश गर्नुभएको छ, शब्द चयनदेखि लिएर गाउनेदेखि लिएर म्युजिक भिडियोदेखि लिएर होइन।
हजुर हजुर,
को को संलग्न हुनुहुन्छ यसमा भनिदिनुहोस् न दर्शकहरूलाई।
शब्द चाहिँ खेम सेन्चुरी ए नेत्र अर्याल दाजु र लय तथा थेगो सङ्कलन चाहिँ खेम सेन्चुरी दाजुको। अनि यसमा मोडलिङ गर्नुभएको छ, अभिनय गर्नुभएको छ चर्चित गायक रामजी दाई र केटी चाहिँ आरुषि मगर, एकदमै चर्चित अहिलेको जल्दो बल्दो हुन्छ नि अहिलेको एकदमै राम्रो नृत्याङ्गना आरुषि मगर अनि रोबिना अधिकारी अनि करिश्मा ढकाल, त्यसै गरी मालती घले, 4जना हुनुहुन्छ, एकदमै डिफ्रेन्ट छ यो चाहिँ।
धेरैले गर्नुभएको छ। कसरी यहाँलाई सोच आयो अलिकति अन्यका गीतहरूभन्दा यसलाई चाहिँ फरक गरौँ भनेर यहाँको त्यो विचार आयो अथवा के हो?
दाइको उसमा हो, चन्द्र दाइले गर्दा नै यो गीत यस्तो बन्न गयो। चन्द्र दाइले चारजना राखौँ न त भन्ने सोचमा दाइले बब्बु दाइलाई भन्नुभएको थियो अरे, अनि दाइले त्यसै गरी गरिदिनु भएको छ।
भनेपछि बब्बु दाइले चाहिँ निर्देशन गर्नुभएको यो गीत।
हजुर
अब यो गीत बजारमा आइसकेपछि धेरै चर्चा परिचर्चा, पहिलो गीतमा जति चर्चा थियो त्योभन्दा बढी चर्चा यहाँलाई थप हौसला थप प्रेरणा छँदैछ होइन?
हजुर हजुर।
अब अन्य गीत गर्नको लागि पनि यहाँलाई थप ऊर्जा मिलिरहेको होला, के छ?
गर्नेछु लगत्तै, अब तिजपछि, दसैँ तिहारपछि आउँछ।
भनेपछि यो तिजको सेरोफेरो चलिरहँदाखेरि होइन यो गीतलाई तयार पार्नुभएको छ, तिज दसैँ तिहारपछि चाहिँ अर्को गीत पनि तयार पार्दै हुनुहुन्छ।
हजुर।
यहाँलाई घर परिवारको कतिको सपोर्ट छ जुन समय गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा र अहिले पछिल्लो समय यति चर्चा बटुलिरहँदा?
अहिले चाहिँ सपोर्ट छ। पहिला त खासै त्यस्तो सपोर्ट भन्नाले अब गीत गाउनु हुँदैन भन्ने जस्तो कुराहरू पनि हुन्थ्यो, कतिपय हुन्छ नि समाजको हेर्ने दृष्टिकोण, पढेपछि जुन ठाउँमा नि सक्सेस हुन सकिन्छ र गीत सङ्गीत भनेको छेडीको हो भन्ने कुराहरू हुन्थ्यो, तर अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ।
यो गीतमा चाहिँ जति पनि व्यक्तिलाई समावेश गर्नुभएको छ उहाँहरूको प्रतिक्रिया कस्तो आइरहेको छ? विशेष त चन्द्र दाईको तर्फबाट कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ? अथवा रामजी खाँड भन्ने बित्तिकै नेपालको सुपरस्टार होइन, धेरै गीतहरू गाउनुभएको छ, धेरै गीतहरूमा अहिले त अभिनय पनि उहाँले गर्न थाल्नु भएको छ, गरिरहनु भएको छ।
हजुर। एकदमै यो गीत नै त्यस्तो छ, क्याची ओर छ क्या, जस्तो बाछीले धान खायो भनेपछि त हाम्रो गाउँमा गाउँले परिवेश होइन, जता पनि क्याच गर्न सक्ने जस्तो टाइपको शब्द पनि त्यस्तै छ र लय पनि सबैले हुन्छ नि, सबैले क्याच गर्न सक्ने लय पनि त्यस्तै छ र दाइ पनि एकदमै खुसी हुनुहुन्छ, चन्द्र दाइ नै खुसी हुनुहुन्छ यो गीतबाट।
जस्तो नेत्र अर्यालले अनि खेम सेन्चुरीले यो गीतलाई तयार पारिरहँदाखेरि यहाँहरूलाई यस्तो किसिमको गीत चाहिँ छ के गर्ने भन्दाखेरि कस्तो लागेको थियो त्यतिखेर सुरुमा गीत रेकर्ड गराउनुभन्दा अगाडि?
फर्स्टमा त मैले यो गीत सुनेको पनि थिएन होइन, दाइले तिजको गीत गर्छौ त भन्नुभएको थियो। एउटा हाम्रो दाइ र मेरो चाहिँ प्रोग्राममा भेट भएको थियो र गीत तिजको गीत गरेको छौ कि छैनौ भन्नुभएको थियो। अनि मैले छैन दाइ, पाएको छैन, गर्ने सोच त हो भनेको थिएँ। अनि त्यसो भए गरौँ न त, नेत्र अर्यालले शब्द लेख्नु भएको छ र खेम सेन्चुरीले थेगो तथा लय सङ्कलन गर्नुभएको छ, राम्रो छ गीत गरौँ भन्नुभयो। अनि त्यस पछाडि दाईहरूले नै एरेन्ज दिनुभएछ। अनि पछि मैले सुनेको एकदमै साँच्चीकै राम्रो लाग्यो अनि तत्कालै गरियो।
यहाँले जुन त्यो गीत सुनिसकेपछि यो गीतले चर्चा बटुल्छ भनेर यहाँको मन खाएको थियो अथवा गीत गाइसकेपछि बजारमा आइसकेपछि के हो?
एकदमै सुन्ने बित्तिकै मलाई कस्तो राम्रो लाग्थ्यो कि त्यो गीत चाहिँ सुन्दाखेरि, डान्सिङ बिटको होइन, त्यही पनि सबैले क्याच गर्न सक्ने राम्रो लागेको थियो, राम्रै हुन्छ होला जस्तो लाग्थ्यो।
अब यहाँ स्टुडियोमा आइरहँदाखेरि यो गीतको चर्चा परिचर्चा भइरहँदाखेरि देश विदेश विभिन्न ठाउँहरूमा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, लोकपारखी मनहरूलाई यहाँको मुखारबिन्दुबाट प्रत्यक्ष रूपमा स्टुडियोमा आइरहँदाखेरि एक टुक्का यहाँको मुखारबिन्दुबाट।
हजुर। हुन्छ। हे व्रत बसेनी पकाउने मै हो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे तिमी रिसाउँदा फकाउने मै हो, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो। Thank you.
यो गीत चाहिँ बजारमा आइरहेको छ। अब यो गीत आउने बित्तिकै होइन धेरै ठाउँहरूमा चर्चा परिचर्चा छँदैछ, कस्तो कस्तो किसिमको प्रतिक्रियाहरू चाहिँ आइरहेको छ यहाँलाई?
एकदमै कसैले भन्ने गर्नुहुन्छ कि तिमी लक्की रहेछौ एउटा दुईटा गीतबाट नै, दाईहरूको साथ र सहयोगबाट, दाईहरूको प्रेरणाबाट, अग्रज दाईहरूको प्रेरणाबाट नै अहिले हुन्छ नि राम्रो, एकदमै राम्रो सपोर्ट छ दाईहरूको र राम्रो कमेन्टहरू पनि आइरहेको छ, गीत पनि राम्रो बनेको छ। अब त्यो मैले मात्रै गरेर पनि हुन्थेन होइन, दाईहरूको साथ सहयोग नभएको भए मलाई त के पनि थाहा छैन गीत सङ्गीतको क्षेत्रमा भर्खर फर्स्ट फेजमै छु मैले र सिक्न धेरै कुराहरू बाँकी छ। मैले कतिपय नजानेको कुराहरू दाईहरूले सिकाउने गर्नुहुन्छ। एकदमै राम्रो सहयोग र साथ मिलेको छ अग्रज दाईहरूबाट, दाई दिदीहरूबाट र राम्रो प्रतिक्रिया आइरहेछ, खुसी लागिरहेछ।
भनेपछि उहाँहरूकै माया, उहाँहरूकै साथ सहयोगले गर्दाखेरि आजको दिनसम्म आइपुगिरहनु भएको छ।
हजुर।
पहिलो गीतबाटै यहाँ चर्चामा आउनुभयो होइन? कतिले भन्छन् मैले यो कतिले भन्ने गर्नुहुन्छ मैले यतिवटा गीत गरिसकेँ, जुन किसिमले त्यो चर्चा पाउनु पर्ने हो, स्थान पाउनु पर्ने हो, त्यो किसिमले म त्यो ठाउँमा पुगेको छुइनँ भन्ने कुराहरू गर्नुहुन्छ। यहाँको पहिलो गीतले नै चर्चा बटुलेको थियो।
चर्चा त नभनिहालौँ, थोरै मात्रै भए पनि टिका तारामी मगर भन्ने गायिका रहेछ भन्ने थोरै कोही कोहीले चिन्नुहुन्थ्यो।
त्यो गीतबाट चाहिँ यहाँ प्रवेश गर्नुभयो होइन, अगाडि बढ्नुभयो।
हजुर
त्यसपछि चाहिँ अन्य गीतहरू नै गाउनुपर्छ अब मैले भनेर थप हौसला प्रेरणा जागरुक भइरहेको थियो यहाँलाई, यो त्यसपछि यो गीत भइहाल्यो होइन।
हजुर
अब यहाँलाई अब अघि नै पनि भनिहाल्नु, एउटा छोरी चेली मान्छे तिजको बेला, तिजको अब दिनहरू बिस्तारै बिस्तारै नजिक नजिक आउँदैछ, कस्तो महसुस भइरहेको छ? यो तिजको बेला त महिला दिदीहरू अझ विशेष गरी गायिकाहरू निकै व्यस्त हुने समय हो।
हजुर, अब एकदमै रमाइलो लागिरहेछ। अब विशेष गरी हिन्दू नारीहरूको लागि वर्ष दिनमा एकचोटि आउने महान चाड नै हो यो तिज, हरितालिका तिज, र सधैँ रमाउने गर्थ्यौँ। यसपालि पनि अलि विशेष हुनेछ, केही प्रोग्रामहरूमा गइन्छ र सबैसँग रमाउने।
भनेपछि पहिला गीत गर्दाखेरि तिजको माहौल रहिरहँदाखेरि आफ्ना गीतहरू थिएनन् त्यतिखेर, यसपालि आफ्नै प्रत्यक्ष रूपमा आफैले गाइरहँदाखेरि भिन्नै किसिमको थप ऊर्जा चाहिँ मिलिरहेको छ।
हजुर हजुर हजुर
विभिन्न कार्यक्रमहरूको लागि पनि कुराकानीहरू भइरहेको होला।
हजुर
अब यो जुन तिजको विशेष गरी तिजका धेरै गीतहरू बजारमा आइरहेका छन् यस वर्ष, विगतका वर्षहरूमा जति पनि गीतहरूले चाहिँ चर्चा बटुल्ने होइन, फलानाको गीतले चाहिँ कसको गीतले चर्चा बटुल्ने हो, फलानाको गीत यस्तो उस्तो भन्ने कुराहरू आउँथे। अब विगत वर्षभन्दा यो वर्ष चाहिँ अलि युट्युबतिर केन्द्रित भइरहेका छन्।
हजुर, एकदमै पोहोरतिर त तिजको गीत त्यति भ्युवर पनि जाने थिएन होइन, अहिलेको चाहिँ तिजको गीत एकदमै भ्युवर गइरहेछ, राम्रो भइरहेछ युट्युबमा।
यहाँको गीत पनि कुराकानी गरौँ, यहाँको पनि युट्युबमा अलिकति केही समस्याहरू पनि आइपरे होइन, कसरी चाहिँ त्यो भयो हुन गयो?
हजुर हजुर, त्यो चाहिँ अब कम्पनीको कारणले गर्दाखेरि म्युजिक नेपालले ह्याक गरेको भन्ने सुनेको थिएँ, मलाई त्यति डिटेलमा त केही पनि थाहा छैन।
यता म्युजिक नेपालपट्टिबाट पनि अपलोड गर्नुभयो भिडियो र आफ्नै पर्सनल एकाउन्टबाट पनि अप्लाई गर्नुभयो होइन, अपलोड गर्नुभयो, त्यही भएर चाहिँ त्यही कारणले चाहिँ अलिकति समस्याहरू आइपऱ्यो केही दिन।
हजुर हजुर, पहिला दाईको हजुर तिन चार दिन चाहिँ ग्याप भएको थियो, 3-4 दिन, अनि त्यसपछि म्युजिक नेपालबाट राख्यो, राम्रो भ्युज गइरह।
भनेपछि अहिले राम्रै किसिमको प्रतिक्रियाहरू आइरहेका छन्। यहाँ त्यो 2-4 दिन ग्याप भए तापनि जस खुसी नै हुनुहुन्छ।
हजुर एकदमै।
चन्द्र दाईलाई कसरी सम्झिनुहुन्छ यो बेला सम्झिनु पर्दा?
आदरणीय दाजु चन्द्र दाजु मैले एकदमै मान्ने पर्ने दाजु र सधैँ पछिको दिनहरूमा पनि मैले सम्मान गरि नै रहन्छु दाजुलाई, र उहाँले गर्दा नै यो गीत गर्ने मौका पाएँ र थप पहिलाको भन्दा अलि धेरै ऊर्जा बढेको छ पनि यो गीतबाट, र कहिले पनि बिर्सदैन दाइलाई, आदरणीय दाजुलाई सधैँ सम्झिरहनेछु।
भनेपछि उहाँकै कारणले गर्दा चाहिँ थप चर्चा बटुल्नु भएको छ, यो ठाउँमा आइपुग्नु भएको छ, अगाडि बढ्नु भएको छ, अन्य गीतहरू पनि गर्नुपर्छ भन्ने सरसल्लाह पनि हुँदै होलान् होइन, भइरहेको होला।
हजुर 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 हजुर।
अब गाउँघरतिर जानुभएको छ कि छैन? कुनै समय गाउँबाट चाहिँ सहर आउँदाखेरिको टिका तारामी मगर र अहिले गीत गाएर चर्चा बटुलिरहँदाखेरिको टिका तारामी मगर?
गाउँतिर त गएको छु जानलाई, त्यसरी धेरै बस्ने मौका त पाएको छैन, गइन्छ आफ्नो काममा गइन्छ, फेरि फर्केर आइन्छ। र अहिले चाहिँ लगतै 3 गते प्रोग्राम छ सुर्खेतमा, त्यति बेला चाहिँ बसै हुन्छ होला घरतिर 1-2 दिन भए पनि।
भनेपछि त्यतिखेर चाहिँ त्यो कार्यक्रमको सिलसिलामा चाहिँ घरमा पनि बसाइ हुने भयो।
हजुर
बाँकी पनि आजको बसाइमा टिका तारामी मगर हाम्रो साथमा हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। अहिले पछिल्लो समयमा जुन गीत बजारमा आइरहेको छ, यहाँहरूकै माया, यहाँहरूकै साथ अनि यहाँहरूकै सद्भावको कारण अगाडि बढिरहेको छ यो गीत। बाँकी पनि चर्चा बटुलिरहेको छ आज हाम्रो स्टुडियोमा, अर्थात् यो कार्यक्रम भन्ज्याङ चौतारीमा चाहिँ टिका तारामी मगर हुनुहुन्छ। उनी लोक तथा दोहोरी गायिका। यो तिजको झ्याउरे गीत होइन, अझ विशेष गरी भन्नुपर्दाखेरि गाउँघरमा जुन किसिमले ती गाउने हाम्रो बुढाबुढी आमाहरूले होइन, दिदीबहिनीहरूले गाउने ती शब्दहरूलाई समावेश गर्नुभएको छ यो गीतमा।
हजुर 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 हजुर।
अब यहाँले जुन गीत तयार पार्नको लागि चाहिँ निकै मेहनत गर्नुभएको छ हाम्रो नेत्र अर्याल खेम सेन्चुरी, उहाँलाई कसरी के भन्नुहुन्छ यो कार्यक्रम मार्फत? काहीँ कतै उहाँले पनि नहेरे तापनि उहाँका साथीसँगले हेरेर उहाँसमक्ष खबर पुर्याइदिनु हुन नि सक्छ।
एकदमै धन्यवाद दिन चाहन्छु खेम सेन्चुरी दाई र नेत्र अर्याल दाजुलाई।
उहाँहरूले यति राम्रो गीत बनाइदिनु भयो कि सबैजनाले भन्नुहुन्छ तिमी त लक्की रहेछौ, यति राम्रो गीत पायो भन्नुहुन्छ। यानि कि दाइले नै बनाएको गीतहरू पनि स्टुडियोमा रेकर्ड गर्ने क्रममा दाइ हजुरसँग यति राम्रो गीत रहेछ, मलाई चाहिँ किन यो गीत दिनुभएको भनेर अरूले भनेको सुन्दाखेरि आफूलाई एकदमै म भाग्यमानी रहेछु जस्तो महसुस भएको थियो स्टुडियोमा पनि। र दाइले भन्नुहुन्थ्यो होइन जसको भाग्यमा लेखेको छ उसलाई नै पर्छ भन्नुभएको थियो। र गीत पनि हुन पनि भिडियो भइसक्दा र यति समय कटिसक्दाखेरि राम्रो प्रतिक्रियाहरू आउँदाखेरि साँच्चीकै गीत राम्रो नै रहेछ भन्ने चाहिँ।
पक्कै पनि आजको यो श्रृङ्खला, यो कार्यक्रम भन्ज्याङ चौतारी यो टिभी टुडेको स्टुडियोबाट हामी प्रत्यक्ष रूपमा यतिखेरको समयमा कुराकानी गर्दैछौँ। भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ। छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ। सङ्कलन म्युजिक प्रालीको मुख्य प्रायोजन छहारी म्युजिक प्रालीको सह प्रायोजनभित्र अगाडि बढिरहेको कार्यक्रम भन्ज्याङ चौतारीमा लोक तथा दोहोरी गायिका टिका तारामी मगर हाम्रो साथमा हुनुहुन्छ। तीजको सेरोफेरो यसैको वरिपरि अनि उहाँकै गीत सङ्गीतका बारेमा कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक विश्रामलाई पनि पार गरि नै सकेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारी सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सह प्रायोजनभित्र अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। यहाँहरू हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ 9841890250 9841890250मा जानकारीहरू गराउन नभुल्नुहोला। यही भन्दै आजको बसाइ आजको दौडान कार्यक्रम भन्ज्याङ चौतारीमा केही हदसम्म भए पनि यहाँलाई शीतलताको अनुभूति प्राप्त गराउनका निमित्त पनि हामी अगाडि बढिरहेका छौँ। लोक तथा दोहोरी गायिका हुनुहुन्छ, यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूकै सहयोग सपोर्टको कारण अगाडि बढिरहनु भएको छ। टिका तारामी मगर हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
Thank you so much.
अब कुराकानी गरौँ, यहाँले विभिन्न गीतहरू, अब एउटा त्यसो त यहाँ दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ होइन?
हजुर
धेरैको एउटा पाठशालाको रूपमा दोहोरी साँझ पनि हो, त्यहाँ यहाँ दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ।
हजुर,
कतिको गाह्रो हुन्छ?
गाह्रो हुँदैन त्यति धेरै। पहिला फर्स्ट टाइममा फर्स्ट फेजरमा गाह्रो थियो, एकदमै गाह्रो थियो। अहिले चाहिँ रमाइलो हुन्छ।
भनेपछि एउटा अब टाइम कसरी मिलाइरहनु भएको छ? दोहोरी साँझ भन्ने बित्तिकै बेलुका अबेरसम्म त्यहाँनिर खट्नुपर्ने हुनुपर्ने होइन, अनि रुम जाने, कतिखेर खाने, कतिखेर सुत्ने होइन, टाइम टेबल मिलाउन अलिक गाह्रै होला।
हजुर
स्टुडियोमा फेरि गीत गाउन जानु पर्यो।
हजुर, टाइम त गाह्रै हुन्छ, त्यही पनि म्यानेज गरेर आउँछ, पढेपछि सकिँदो रहेछ सबै कुरा।
भनेपछि अब दोहोरी साँझमा धेरैको एउटा पाठशालाको रूपमा निकै चर्चा परिचर्चाबाट सफल रहनुभएका ती त्यस्ता गायक, ती त्यस्ता व्यक्तिहरू पनि त्यही दोहोरी साँझमा चाहिँ कार्यरत रहेर चर्चाको शिखरमा हुनुहुन्छ आजको दिनसम्म।
हजुर एकदमै। हजुर,
तपाईँले सम्झिँदा कसरी सम्झिनुहुन्छ? यहाँ दोहोरी साँझमा कार्यरत कहिलेदेखि हुनुभयो?
2 वर्ष जति भयो होला सायद, 2 वर्ष।
गीत गाउँछु नै भनेर प्रवेश गर्नुभएको थियो अथवा के हो?
हजुर, एकदमै गीत गाउने सोच, एकदमै गीत सङ्गीत मनपर्ने पहिलेदेखि नै, र अग्रज दाई दिदीको प्रेरणाले गर्दा नै।
उहाँहरूको प्रेरणा हौसलाले गर्दा चाहिँ यहाँ गीत सङ्गीतमा चाहिँ हाम फाल्नुभयो।
हजुर
अहिले कुनै समय अडियोको जमाना थियो, अहिले पछिल्लो समयमा यो युट्युबहरू होइन, विभिन्न प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू छन् होइन।
हजुर,
पहिले चाहिँ मैले गीत गर्नुपर्ने रहेछ, पहिले मैले गीतहरू निकाल्नु पर्ने रहेछ भन्ने जस्तो लाग्छ कि लाग्दैन, अथवा अहिले नै ठिक छ यो प्रविधिको विकास सँगसँगै डिजिटल मार्केटमै ठिक छ भन्ने लाग्छ?
पहिला त अब पहिला धेरै पहिला त अब जन्मेको पनि थिएन होइन। जस 1-2 वर्ष अगाडि, 1-2 वर्ष होइन 1 वर्ष अगाडितिर गरेको भए पनि थोरै कुराहरू सिकिन्थ्यो होला। एल्बम गरेपछि चाहिँ धेरै कुराहरू ज्ञान हुँदो रहेछ, त्यतिकै बस्दाभन्दा अलि अगाडि गर्नुपर्ने त्यो चाहिँ लाग्छ
अलिकति अगाडि गर्नुपर्ने, अलिकति ढिलो भयो कि जस्तो लाग्छ कहिलेकाहीँ।
थोरै।
यो क्षेत्रमा लागिरहँदाखेरि कतिको दुःखहरू आइपरे टिका तारामी मगरलाई?
दुःखहरू त त्यही हो, हजुरले अघि नै भनिसक्नुभयो। काठमाडौँ प्रवेश गरेपछि दोहोरी साँझमा इन्भल्भ हुँदाखेरि त्यसपछिको पीडाहरू, अब सुरुमा त सबै एकैचोटि जन्मदै त सिकेर आएको हुँदैन, सिक्ने क्रममा थोरै गाह्रो हुन्थ्यो।
भनेपछि केही गाह्रो त भइहाल्छ, गाह्रोलाई थिचल्दै थिचल्दै अगाडि बढिरहनु भएको छ।
हजुर हजुर, आफ्नो सोच र आफ्नो इच्छा भएपछि केही गाह्रो, त्यो सानोतिनो गाह्रोले केही पनि गर्दो रहेछ मान्छेलाई।
अब जुन यहाँको बाछीले धान खायो यो गीतभन्दा अगाडि होइन अर्को गीत पनि आएको थियो, टिका तारामी मगर भन्ने एकजना गायिका यो क्षेत्रमा प्रवेश गर्नुभएको रहेछ, हाम फाल्नु भएको रहेछ, आउनु भएको रहेछ, उदाउनु भएको रहेछ भनेर दर्शकहरूले श्रोताहरूले चिन्ने मौका पाउनुभयो होइन।
हजुर
त्यो गीत एक टुक्का यहाँको मुखारबिन्दुबाट गुनगुनाइदिनुहोस् न।
हुन्छ। आदरणीय दाजु कुशल विश्वकर्मा दाई र मेरो स्वरमा उहाँकै लय शब्दमा रहेको गीत
गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन।
गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दा एकदमै टिपिकल गीत यहाँहरूसम्म।
हल्का हल्का इसारामा हुन्छ, के कुरा हो नभन्दै थाहा हुन्छ, गुन्द्रुक सिन्कीलाई पकाउनु पर्दैन, बुझिहाल्छन् यो मनको कुरा त, मेरो झिल्केलाई फकाउनु पर्दैन, हे मेरो झिल्केलाई फकाउनु पर्दैन। Thank you.
यहाँको झिल्केलाई चाहिँ कसैले फकाउनु भएको छ कि छैन, के छ?
गीत मात्रै हो यो, केही पनि होइन, झिल्के सिल्के केही पनि होइन।
गीतमा मात्र चाहिँ शब्दहरू चाहिँ समावेश गर्नुभएको छ।
हजुर,
कोही कसैको जीवनमा चाहिँ मेल खान सक्छ फेरि।
कोही कसैको, धेरैको, कोही कसैको होइन, धेरैजनाको।
अहिले ती गीत सङ्गीतहरू तयार पारिरहँदाखेरि माया प्रेममा नै आधारित रहेर गीत सङ्गीतहरू चाहिँ तयार पार्नुहुन्छ होइन?
हजुर, एकदमै गीत सङ्गीत नै माया प्रेमको नै हुन्छ प्रायः जसो।
अब अहिले पछिल्लो समयमा धेरै गीतहरू आइरहेका छन्, तिजका गीतहरू भनेर बजारमा आइरहँदाखेरि यहाँलाई कस्तो लागिरहेको छ? धेरै गीतहरू आइरहेका छन्, तिजका गीत भनिएको छ होइन? विगतका वर्षहरूभन्दा अलिकति केही चाहिँ फरक हो है यस वर्ष।
हजुर, एकदमै धेरै गीतहरू आउँछ होइन, गीतहरू धेरै आउनु स्वाभाविक कुरा हो, तर गीत राम्रो हुनु पर्यो कि होइन, अरूभन्दा एक्स्ट्रा हुनु पर्यो। सबैको जस्तो त आइरहेको हुन्छ सधैँको जस्तो एउटै
अब टिका तारा मगरले यो गीतमा जति लगानी गर्नुभयो त्यो गीतले चर्चा बटुलिसकेपछि, चर्चा कमाइसकेपछि त्यसबाट फिडब्याक, त्यसबाट चाहिँ बेनिफिट, त्यसबाट लगानी उठेको छ कि छैन, के छ? यो क्षेत्रमा लागेर आफ्नो गुजारा चलाउन कतिको गाह्रो साह्रो छ होइन? मैले यो क्षेत्रमा जति लगानी गरेँ त्यसको राम्रो प्रतिफल पाएको छु, म लागिरहन्छु, के छ?
होइन। यति बेला नै अब म फर्स्ट पेजमै छु, यति बेला नै लगानीको कुरा गर्न त अलि सुहाउँदैन पनि र मैले अहिले त्यो सम्भव पनि छैन। पछिको दिनहरूमा यो गीतले जस्तै अरू गीतले पनि चर्चा बटुल्न सफल भयो र मैले राम्रो गरेँ भने प्रोग्रामहरू अफर आइरहेको छ र त्यहाँ गएर मैले राम्रो गरेँ भने चाहिँ राम्रै हुन्छ लगानी।
स्टेज कार्यक्रम होइन?
हजुर, स्टेज
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुग्न लागेका छौँ। टिभी टुडेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने दर्शक मनहरूलाई, सम्पूर्ण आमा बुबाहरूलाई के भन्नुहुन्छ यो बेला टिका तारा मगरको मुखारबिन्दुबाट?
एकदमै नजिकै आउँदै गरेको हिन्दू नारीहरूको महान चाड हरितालिका तिज एकदमै नजिकै गर्दा म स्टुडियोसम्म आएर हजुरहरूलाई शुभकामना दिन पाएँ, त्यसमा पनि हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु रमेश दादा हजुरलाई। र देश तथा विदेशमा छरेर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई, विशेष गरी महिला दिदीबहिनीहरूलाई तिजको आउँदै गरेको तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र म गीत सङ्गीतमा एकदमै म स्टुडेन्ट नै हो होइन, भर्खरै सिक्दै गरेको फर्स्ट फेजमा छु। मैले सिक्न धेरै कुराहरू बाँकी छ र कमी कमजोरीहरू औलाइदिनु होला।
कमी कमजोरीहरू औँलाइदिनु होला भन्नुहुन्छ।
र गीत बाछीले धान खायो सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ यहाँहरूले, र मनपर्छ भने सेयर पनि गरिदिनु होला।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद छ।
हजुर, Thank you so much.
पक्कै पनि आजको बसाइमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ टिका तारा मगरसँग हामीले कुराकानी गऱ्यौँ। गीत जस्तो लाग्छ त्यस्तै होइन, यहाँलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। टिका तारा मगरलाई सामाजिक सञ्जाल फेसबुकतिरबाट पनि जानकारी गराउन सक्नुहुन्छ, किनकि थप हौसला, थप प्रेरणा कलाकारलाई पक्कै पनि थप ऊर्जा मिल्नेछ आगामी दिनहरूमा अन्य गीत सङ्गीत सिर्जना गर्नको लागि, गाउनको लागि। यहाँले जानकारी गराउन नभुल्नुहोला। यति दिनसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण सम्पूर्ण लोकपारखी भनेर सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण आबद्ध रहेका सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था सङ्कलन म्युजिक पाली अनि छारी म्युजिक पालीलाई पनि विशेष धन्यवाद टक्राउँदै यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर साथ दिनुभयो सम्पूर्ण सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई नि धन्यवाद व्यक्त गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट पुनः एकपटक टिका तारा मगरलाई धन्यवाद व्यक्त गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि चाहिँ बिदा हुन्छौँ। हस्त नमस्कार।